संसदमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। देशको परिस्थिति सहज छैन, सरकारले जनताका अपेक्षा समेट्न नसकेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कप्तानगञ्ज घटनाबारे प्रचण्डको बुलन्द आवाज, सुरक्षाकर्मीले गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन, सरकारले के हेरेर बसेको छ? सरकारमाथि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उठाए गम्भीर प्रश्न। आजको अपडेटमा राहदानी विभागमा सेवाग्राहीको चाप, सहसेवा नभएको भन्दै आक्रोश, केहीले गर्न खोजे तोडफोड। 17.5 लाख सवारी चालक अनुमति पत्र छपाई सम्पन्न, अब एक हप्तामै सवारी चालक पाइने गरी सरकारले थाल्यो यस्तो काम कारबाही। खगेन्द्र सुनारको चेतावनी, साम्प्रदायिकता भड्किए न सत्ता पक्ष भन्छु न विपक्ष भन्नेवाला छु, यो कुरा याद राखे हुन्छ। सत्ता पक्षलाई नै थर्काउँदै खगेन्द्र सुनारले दिए सरकारलाई यस्तो चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेललाई किन भेट्न चाहँदैनन् प्रधानमन्त्री बालेन शाह? सरकार बनेदेखि अहिलेसम्म शीतल निवास नगएको खुलासा। सन्नाटामा शान्ति खोजिरहेको कप्तानगञ्ज घटनाले देशकै मुटु हल्लाइदियो। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ किन छन् गुमगाम? रविको प्रशंसा गर्दै संसदमा आर्यन राईले भने, देश चलाउन नसके बालेनले हात उठाए हुन्छ। यसबारेमा जानकारी। बालेन सरकारले देशैभरि पुनः लोडसेडिङ सुरु गरेर कुलमान विरुद्ध मुद्दा चलाउँदै छानबिन समिति गठन। कुलमान घिसिङ विरुद्ध छानबिन समिति गठन गर्दै विराज भक्त श्रेष्ठले गरे यस्तो निर्णय। सुकुम्बासी भन्छन् फुटपाथमा ल्याएकोमा सरकारलाई धन्यवाद। संसदमा खुसबु ओलीको प्रश्न, प्रधानमन्त्री कुन खोपीका देउता हुन् र कुन खोपीमा बसिराखेका छन्? यसबारेमा विशेष अपडेट। बालेन पक्षले नाम नबुझाउँदा राजसभामा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयनको अवस्था अड्कियो। सीमा विवाद बारेको अभिव्यक्तिमा बालेनसँग विपक्षीले मागे जवाब। 60 दिन पुग्दा समेत अहिलेसम्म किन जिन खोजिरहेका छैनन् जवाब? संसद बैठकमा किन उपस्थित भएनन् प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ? नेकपा एमालेको प्रश्न, सुनसरीमा गोली चल्दा प्रधानमन्त्री र गृहमन्त्री थुनामा बस्ने कि नबस्ने? एमालेको टिप्पणी, शान्ति सुरक्षा र सद्भाव कायम गर्न राज्य पूर्ण रूपमा असफल। प्रतिसभा सुरु हुने बित्तिकै विपक्षी दलहरूले गरे उठेर विरोध, बाले सरकारको राजीनामा माग। राजसभा बैठकमा रवि लामिछानेको सन्देश, पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन चाँडै हुन्छ। अन्तत वरिष्ठतामा बालेन शाह सर्वसम्मतले चयन भएपछि अन्य पदाधिकारीमा को को छन् आकांक्षी? ऋण असुलीबाट शिव शिखरका बचतकर्तालाई रकम फिर्ता, थप 56 जनाले पाए आफ्नो रकम फिर्ता। सुनसरी घटनालाई लिएर नेपाली काङ्ग्रेसको प्रश्न, प्रधानमन्त्री र गृहमन्त्री किन मौन छन्? यो रहस्यमय घटना। देशमा सुरक्षा चुनौती बढेपछि प्रधानमन्त्री बालेन शाहले बोलाए राष्ट्रिय सुरक्षा परिषदको बैठक, कडा कदम चाल्ने तयारी। सुरक्षा परिषद बैठकमा भए यस्ता महत्त्वपूर्ण निर्णय। आजको समाचारमा जानकारी। कार्यकारी बालेन्द्रमाथि भाइरल बालेनको थिचो मेचो, संसदमा बालेनको खोजी हुँदा कहाँ छन् बालेन? आजको अपडेटमा। र समता कर बालेनले हटाएपछि दबावमा स्वर्णिम वाग्ले, उद्योगीसँग सिंहदरबारमा छलफल, हिन्दू राष्ट्र कायमसहित राजसंस्था पुनर्स्थापनाको मागसहित सडकमा उत्रिन थाले प्रदर्शनकारी। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको कप्तानगञ्जमा भएको प्रकरणमा छानबिनको माग गरेका छन्। प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै उनले यस्तो माग गरेका हुन्। त्यो स्तरको गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन भन्ने विषयमा अध्ययन गरी वास्तविकता बाहिर ल्याउन उनले विशेष अपिल गरेका छन्। प्रचण्डले सबैलाई सद्भाव कायम राख्ने सन्दर्भमा सरकारलाई विशेष ध्यान दिन समेत आग्रह गरे। उनले यो घटनापछि सर्वदलीय बैठक राखेकोमा धन्यवाद दिँदै प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिको चिन्ताको विषयमा समेत उनले आक्रोश व्यक्त गरेका छन्। रवि लामिछानेले बोलाएको त्यो सर्वदलीय बैठकले सबैलाई समेट्न खोजेको र प्रधानमन्त्री बालेन शाहको रवैया भने ठिक नभएको र देशलाई ठूलो भड्कालोमा हाल्न खोजेको भन्दै उनले गम्भीर आपत्ति समेत जनाएका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले जनताले गत निर्वाचनमा दिएको मतलाई सरकारले न्याय गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सरकारले जनअपेक्षा पूरा नगरेको बताएका हुन्। देशको अवस्था ठिक छैन। गत निर्वाचनमा जे भनेर हामी सहभागी भयौँ, निर्वाचनमा जे जसरी जनताले अभिमत प्रकट गरे, सरकारका क्रियाकलापले जनताको अपेक्षालाई सन्तुष्ट पार्न सकेको छैन। दिनदिनै असहज बनाएको चिन्ता बढाएको छ। सुनसरीको कप्तानगञ्जमा बोलबमको यात्रा भड्किएर आएको तनावका क्रममा गोली चलाएर एक युवाको ज्यान गएको घटनाको सत्य तथ्य बाहिर ल्याउन पनि उनले माग गरेका छन्। साथै गम्भीर घटनाप्रति प्रधानमन्त्री र गृहमन्त्रीले संवेदनशीलता नदेखाएको भन्दै उनले सदनमै असन्तुष्ट जनाइसकेका छन्, जसले गर्दा सरकारमाथि उनले आफ्नो आक्रोश पोखेका छन्। यो घटनालाई सरकारले सामान्यकरण गर्न खोजे यसले भयावह अवस्था सिर्जना गर्न सक्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद आशिका तामाङले नेपाल भारत खुला सीमाको व्यवस्थापनका लागि पर्खाल वा काँडेतार लगाएर सुरक्षा निकाय परिचालन गर्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद आशिका तामाङले नेपाल प्रहरीका महानिरीक्षक आइजिपीले सार्वजनिक गरेको अभिव्यक्ति र त्यसपछि घटेका घटनाक्रमबारे प्रश्न उठाएका हुन्। उनले भनिन्, आइजिपी साहबले हाम्रो देशमा रोहिङ्ग्या तथा पाकिस्तानी मुस्लिम घुसपैठको चुनौती छ भन्नुभएको समाचार सार्वजनिक भए लगतै सुनसरी जिल्लामा हिन्दू र मुस्लिम समुदायबीच झडप हुनुले आज गम्भीर प्रश्न खडा गरेको छ। सांसद आशिका तामाङले प्रहरी नेतृत्वले सुरक्षा सम्बन्धी गम्भीर र आन्तरिक सुरक्षा सार्वजनिक गर्दा त्यसको असरबारे सोच्नुपर्ने बताएका छन्। आइजिपीले सीमा र आन्तरिक सुरक्षाको जानकारी सार्वजनिक गरेर नेपाली समाजमा डर र आक्रोश पैदा गर्ने हो कि आन्तरिक रणनीतिले सुरक्षा प्रदान गर्ने हो भन्दै प्रश्न उठाएका छन्। देशको सीमा सुरक्षामा अब ठोस कदम चाल्नुपर्ने भन्दै उनले भनिन्, अब खुला सीमाना के गर्ने हो भनेर सोच्ने बेला आइसकेको छ। नेपालको सीमा क्षेत्रहरू सुरक्षित बनाउन पर्खाल भए पर्खाल, नभए काँडेतार भए पनि काँडेतार लगाएर सुरक्षा निकायहरूको तत्काल परिचालन हुन जोरदार माग गर्दछु। सम्बोधनका क्रममा उनले सुनसरी झडपमा परी ज्यान गुमाएका नागरिकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेकी छन्। सरकारले गर्न खोजेको काम कारबाहीप्रति पनि उनले सचेत गराएका छन्। जहिले पनि सरकार जनताको पक्षमा हुनुपर्ने भन्दै जुन सुनसरीमा घटना घट्यो त्यसले आफूलाई दिनरात पिरोलेको उनको भनाइरहेको छ। निष्पक्ष छानबिन भएर दोषीलाई कानुनी दायरामा ल्याउन उनले सरकारसँग जोडतोडले माग समेत गरेका छन्, जसले गर्दा सत्तापक्षकै सांसदहरूले प्रधानमन्त्री बालेन शाह सरकारमाथि आक्रोश पोखिराखेको अवस्था छ। किनकि यतिखेर बाले सरकारप्रति राजसभाका सांसद नै बेखुस देखिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विस्थापित भएपछि स्थायी बसोबासको व्यवस्था कहिले हुन्छ भन्ने प्रश्न गर्दै सुकुम्बासीहरू फेरि माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएका छन्। सरकारले डोजर लगाएर हटाएपछि उनीहरूको बिल्ली गाँठ भएको छ अथवा बिचल्ली भएको छ। उनीहरू घर न घाटका भएका छन्। सरकारले आफूहरूलाई बसोबासको व्यवस्था गर्नुको सट्टा फुटपाथमा पुर्याएको उनीहरूको गुनासो छ। जनताले 2/3 मत दिएर सरकार बनाए, तर त्यही सरकारले हामीलाई फुटपाथमा फालिदियो। आन्दोलनमा सहभागी एक सुकुम्बासीले भने, वर्षौंदेखि श्रम गरेर कमाएको पैसाले घर बनाएको, तर एकै रातमा घरबार विहीन बन्नु परेको उनको पीडा छ। सरकारले अस्थायी रूपमा होल्डिङ सेन्टरमा राखे पनि त्यहाँ सुरक्षा, खानेपानी र आधारभूत सुविधाको पर्याप्त व्यवस्था नभएको उनीहरूको गुनासो छ। त्यसमाथि सरकारले उनीहरूलाई स्थायी बसोबासका लागि आफ्नै गृह जिल्ला पठाउने निर्णय गरेपछि उनीहरू थप असन्तुष्ट बनेका छन्। आन्दोलनमा सहभागी नरेन्द्र लामाले आफू वर्षौंदेखि बस्दै आएको ठाउँ छोडेर अहिले अपरिचित गृह जिल्लामा कसरी बस्न सकिन्छ भन्दै प्रश्न उठाएका छन्। मेरो सबै कागजात यहीँको छ, अब गृह जिल्ला गएर कहाँ बस्ने, कसरी जीवन चलाउने उनले भनेका छन्। उनका अनुसार विस्थापन हुनु अघि उनले करिब 37 लाख रुपियाँ लगानी गरेर घर निर्माण गरेका थिए, तर सरकारले रातारात विस्थापित बनाइदिएको उनको गुनासो छ। व्यङ्ग्य गर्दै उनले भने, मलाई फुटपाथमा ल्याएकोमा सरकारलाई धन्यवाद। भूमि समस्या समाधान समितिका सूचना अधिकारी सञ्जीव कुमार शाहले काठमाडौँ उपत्यकामा सबै विस्थापितलाई व्यवस्थापन गर्न पर्याप्त सरकारी जग्गा नभएकाले पहिचान भएका सुकुम्बासीले उनीहरूको गृह जिल्लामै व्यवस्थापन गर्ने निर्णय गरिएको बताए। उनका अनुसार वर्षौंदेखि बसोबास गर्दै आएको नदी किनारको जग्गा सार्वजनिक तथा जोखिमयुक्त क्षेत्र भएकाले त्यहाँ पुनः बसोबास गराउन कानुनले अनुमति दिँदैन। भूमि सम्बन्धी ऐन 2021 को दफा 52 ख अनुसार नदी किनार लगायत जोखिमयुक्त सार्वजनिक जग्गामा बसोबास गराउन मिल्दैन। त्यसैले कानुन व्यवस्था अनुसार उनीहरूलाई गृह जिल्लामै जग्गा उपलब्ध गराउने प्रक्रिया अगाडि बढाइएको उनले बताएका छन्। शाहले सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर विस्थापितहरूको स्थायी ठेगाना पहिचान गर्ने काम भइराखेको उनले जानकारी समेत दिएका छन्। पछिल्लो समयमा सुकुम्बासीहरूलाई बिल्लीगाँठ बनाएको भन्दै सरकारको प्रतिपक्षी दलहरूले निकै आलोचना गरिराखेको अवस्था छ। यो विषयमा भने सरकारले कसरी यसलाई गम्भीरताको विषयमा लिन्छ भन्ने विषय समेत यतिखेर चासोको विषय समेत बनिराखेको अवस्था छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आज यी 5वटा प्रदेशमा भीषण वर्षाको सम्भावना रहेको छ। पछिल्लो समयमा निरन्तर परेको वर्षाले विभिन्न ठाउँहरूको सडक अवरुद्ध भइराखेको अवस्था छ भने वर्षाले निकै धनजनको क्षति समेत गरेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र जल मनसुनको न्यून चापे रेखा नेपालको पूर्वी भूभागमा सरदर स्थानको आसपासमा तथा नेपालको पश्चिम भूभागमा सरदरभन्दा उत्तरतर्फ रहेको जनाएको छ। हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बादल लागेको छ। साथै मध्य प्रदेशमा आंशिक बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका केही स्थानका साथै सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज देशभर साधारणतया बादल लाग्दैछ। देशको हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र सुदूरपश्चिम प्रदेशको तराईको केही स्थान, मध्य प्रदेश तथा बागमती, लुम्बिनी, गण्डकी प्रदेशका तराईका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेका कारण बाढी पहिरो भूक्षयको सम्भावना बढी उच्च जोखिम रहेकाले सतर्कता अपनाउन मौसम विभागले समेत आग्रह गरेको छ। पछिल्लो समयमा निरन्तर परेको वर्षाले विभिन्न सडकहरू अवरुद्ध भएका छन्। यसमा पनि सरकारले ध्यान आकर्षण गराएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कप्तानगञ्ज घटना गृहमन्त्री सुदन गुरुङको राजीनामा माग्दै जनकपुरमा पनि प्रदर्शन सुरु भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोध गर्दै आज जनकपुरमा प्रदर्शन भएको हो। कप्तानगञ्जमा प्रहरीले चलाएको गोली लागेर एक हिन्दू युवाको मृत्यु भएको घटनाको विरोध गर्दै हिन्दू सम्राट सेनाको आह्वानमा जनकपुर बजार क्षेत्र बन्द गराउँदै प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले राजमार्ग लगायत विभिन्न चोक चोकमा टायर बालेर प्रदर्शन गरेका छन् भने केही स्थानमा साइकल र मोटरसाइकल समेत चलाउन रोक लगाइएको छ। प्रदर्शनकारीहरूले गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै नाराबाजी गरेका छन्। केही स्थानमा प्रहरी र प्रदर्शनकारीबीच सामान्य झडप समेत भएको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गर्दै गृहमन्त्रीको पुतला समेत जलाइएको छ। तर यस विषयमा भने गृहमन्त्री सुदन गुरुङले अहिलेसम्म एउटा विज्ञप्ति पनि जारी गरेका छैनन् भने घटनास्थलतर्फ गएका छैनन्। अरू बेला स्टन्टबाजी गरेर हिँड्ने गृहमन्त्री सुदन गुरुङ यसपालि सुनसरीको घटनामा भने किन चुइक्क आवाज निकाल्न सकेनन् भन्ने गम्भीर विषय समेत बनेको छ। यसमा सबैले सोच्न पर्ने अवस्था समेत बनिराखेको अवस्था छ। किनकि अन्य घटनामा भने आफै कुदेर जाने गृहमन्त्री सुदन गुरुङ यसपालिको मौनताले साँच्चीकै उनीप्रति विभिन्न शङ्का उपशङ्का गर्ने ठाउँहरू भने देखिएका छन्। पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङको खोजी भइराखेको अवस्था छ। तर सुदन गुरुङले अहिलेसम्म जुन घटना घटेको छ, जुन युवाको ज्यान गयो, दुईजनाको अवस्था निकै नाजुक छ, उनीहरूको भेन्टिलेटरमा राखेर उपचार भइराखेको भन्ने समाचार आएको छ। तर अहिलेसम्म न त मृतकप्रति सुदन गुरुङले श्रद्धाञ्जली अर्पण गरेका छन्, न त घटनास्थलतर्फ गएका छन्, न त यसमा कुनै पनि उनले प्रतिक्रिया दिएका छन्। यसले भने उनीमाथि शङ्का गर्ने विभिन्न ठाउँहरू प्रशस्त रूपमा देखाएको छ। त्यसकारण पनि सुदन गुरुङले यसलाई संयमता अपनाएर छिट्टै मृतकप्रति श्रद्धाञ्जली र उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कार्यमा ल्याउनु पर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद अमरेश कुमार सिंहले मधेसलाई अशान्त पार्ने गतिविधिबाट टाढा रहन आग्रह गरेका छन्। पटक पटकका आन्दोलन तथा जाति र धार्मिक हिंसाका कारण मधेस क्षेत्रले ठूलो क्षति बेहोर्नु परेको भन्दै उनले हिंसा र मुठभेडले मधेसको विकासलाई पछाडि धकेल्ने बताएका हुन्। सुनसरी लगायत विभिन्न स्थानमा देखिएको तनावपूर्ण परिस्थितिका बीच सामाजिक सञ्जाल मार्फत सार्वजनिक अपील जारी गर्दै सांसद अमरेश कुमार सिंहले मधेसी दाजुभाइ तथा दिदीबहिनीहरूलाई संयमित रहन र सामाजिक सद्भाव कायम राख्न आग्रह गरेका छन्। सांसद सिंहले मधेसमा हुने हरेक हिंसात्मक गतिविधि र आन्दोलनले यस क्षेत्रको समग्र प्रगतिमा गम्भीर असर पुर्याउने बताएका छन्। उनका अनुसार यस्ता घटनाले भौतिक संरचनाको विनाश मात्रै गर्दैन, शैक्षिक सत्रमा अवरोध र व्यापार व्यवसाय ठप्प पार्दा समग्र मधेसलाई नै ठूलो आर्थिक तथा सामाजिक धक्का लाग्ने गरेको उनको दाबी रहेको छ। प्रिय मधेसवादीहरू, पटक पटकको आन्दोलन र जातीय धर्म हिंसाले मधेसलाई अशान्त मात्र होइन 10 वर्ष पछाडि धकेलेको छ। यस्ता हरेक गतिविधिले मधेसको भौतिक संरचना भत्काउने, शैक्षिक सत्र अवरुद्ध हुने, व्यापार व्यवसाय ठप्प हुने जस्ता कारणले मधेसलाई ठूलो धक्का लाग्ने गरेको छ। अब मधेसले द्वन्द्व र हिंसाको मार्ग छोडेर समृद्धको एजेन्डामा केन्द्रित हुनुपर्ने समय आएको सांसद अमरेश कुमारको भनाइ छ। तर पनि निरन्तर रूपमा भने मधेसमा यसले झनपछि झन आगो उकरेको छ। त्यसले गर्दा पनि अब यो विषयलाई कसरी समाधान गर्छ सरकारले भन्ने विषय पनि गम्भीर चुनौतीको विषय बनेको छ।
विशेष खबरतर्फ लागौं। राप्रपा सांसद खुशबु ओलीले प्रधानमन्त्री बालेन शाहले प्रहरीको गोलीबाट युवकको मृत्यु भएको भन्दै लेखेको स्ट्याटसमा प्रश्न उठाएका छन्। अनुसन्धान नै नगरी प्रधानमन्त्रीले स्ट्याटसमा प्रहरीको गोलीबाट मृत्यु भएको बताएको भन्दै कुन अध्ययनले प्रहरीको गोलीबाट मृत्यु भएको पुष्टि भयो भन्दै प्रश्न उठाएका हुन्। आफूहरूको प्रश्न कसले चलाएको गोलीबाट मृत्यु भएको भन्ने पनि रहेको उनको भनाइ छ। हाम्रो प्रश्न कसको गोलीबाट युवकको मृत्यु भएको हो, जवाब चाहिन्छ। प्रधानमन्त्री बालेन शाहले प्रहरीको गोली लागेर मृत्यु भएको भन्ने निष्कर्ष सुनाएको भन्दै खुशबु ओलीले सरकारलाई उल्टै प्रश्न तेर्साएकी छन्। सांसद खुशबु ओलीले सुनसरीमा भएको घटनाको वास्तविकताबारे बोल्न ठूला राजनीतिक दलहरू डराइराखेको आरोप समेत लगाएका छन्। बिहिबार आज संसद बैठकमा आफ्नो धारणा राख्दै हिन्दू धर्मावलम्बीहरूमाथि भइराखेको दुर्व्यवहार र हिंसाका घटनाबारे प्रमुख दलहरूले स्पष्ट धारणा सार्वजनिक गर्न हिचकिचाइरहेको उनको भनाइ छ। सांसद खुशबु ओलीले देशमा यति गम्भीर घटना हुँदा पनि प्रधानमन्त्री बालेन शाह बालेनले कुन औपचारिक सम्बोधन नगरेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। साथै उनले प्रधानमन्त्रीले राष्ट्रको अभिभावकका रूपमा आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको टिप्पणी समेत गरेका छन्। उनले प्रश्न गर्दै भनिन्, प्रधानमन्त्री कुन खोपीमा बसिराख्नु भएको छ, कुन खोपीको देउता हो, प्रधानमन्त्रीले जवाब दिनुपर्छ कि पर्दैन? त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाले वरिष्ठ नेतामा प्रधानमन्त्री बालेन शाहलाई मनोनयन गरिसकेको छ। महाधिवेशन सकिएको एक महिनापछि हिजो बुधबार केन्द्रीय समिति बैठकले वरिष्ठ नेता मनोनयन गरेको हो। शाह पक्षले नाम नबुझाउँदा पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन भने अड्किएको छ। रासोपाको विधानमा सभापतिले 51 केन्द्रीय सदस्य चयन गर्ने व्यवस्था छ। त्यसलाई केन्द्रीय समितिबाट अनुमोदन गर्नुपर्छ। 158 सदस्यीय केन्द्रीय समितिमा सभापतिसहित 100 जना महाधिवेशनबाट निर्वाचित भएका छन्। 7 प्रदेशका सभापति पदेन केन्द्रीय सदस्य हुन्छन्। वरिष्ठ नेतासहित 12 पदाधिकारी मनोनयन गर्नुपर्नेमा अब 11 पदमा मनोनयन बाँकी छ। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच पदाधिकारी र केन्द्रीय समिति सदस्यमा मनोनयन हुने नेताहरूबारे पर्याप्त छलफल र तयारी हुन नसकेकाले बैठकमा निर्णय नभएको रासोपा नेताहरूले बताएका छन्। पार्टी महामन्त्री विपिन कुमार आचार्यले बुधबारको बैठकमा वरिष्ठ नेतामा शाहलाई मनोनित गर्ने बाहेकका पदमा मनोनयन गर्ने विषयमा चर्चा नभएको जानकारी दिएका छन्। महामन्त्री आचार्यले निर्वाचन भन्दा पनि मनोनयनबाट पदाधिकारी र केन्द्रीय सदस्य चयन प्रक्रिया कठिन भएकाले समय लागेको उनले जानकारी गराए। मनोनयन गर्दा घनीभूत ढङ्गले छलफल गरेर भूगोल, योग्यता र क्षमता समायोजनको मर्मलाई समाधान गर्नुपर्ने उनको धारणा छ। उनले भने अर्को केन्द्रीय समिति चाँडै बस्दैछ, त्यही बैठकबाट केही पदमा मनोनयन गर्ने कुरा छ, सबै पदमा एकैपटक मनोनित हुन हुँदैन। सहमन्त्री असीम शाहले सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहबीच छलफल भएपछि मनोनयन गर्ने पद टुङ्गो लाग्ने बताएका छन्। योग्य व्यक्तिहरू ल्याउन र समावेशिता पनि सुनिश्चित गर्न सभापति र वरिष्ठ नेताबीच सल्लाह गर्न मनोनयन गर्नका लागि समय लागेको हो। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार समेत रहेका शाहले भने पदाधिकारी र केन्द्रीय सदस्यमा मनोनयन गर्न सभापति र वरिष्ठ नेतालाई गाह्रो छैन। दुई नेता एक ठाउँमा बसेर छलफल हुन्छ, त्यसपछि योग्य व्यक्तिलाई जिम्मेवारी दिने बताइएको छ। पार्टीको दीर्घकालीन हित हेरेर मनोनयन गर्नका लागि दुवै नेता तयार रहेको सहमहामन्त्री शाहको भनाइ छ। शाहले मनोनयन आउने साता गर्ने सम्भावना रहेको जानकारी दिएका छन्। सभापति रवि लामिछानेले पदाधिकारी र केन्द्रीय सदस्य मनोनित हुनका लागि मिडिया ट्रायल नगर्न नेताहरूलाई सचेत गराइसकेका छन्। रासोपाका केन्द्रीय सदस्यहरूका अनुसार सभापति रवि लामिछानेले बैठकमा भनेका थिए, मनोनयनबाट पार्टी पदाधिकारी र केन्द्रीय सदस्य बन्नका लागि मिडिया ट्रायल नगरौँ भन्नुहोस्। योग्य पछाडि परेका नेताहरूले जिम्मेवारी पाउनुहुन्छ। मिडिया ट्रायल गरेर र लबिङ गरेर मनोनयन हुन्छ भन्ने नठान्नुहोला। नेताहरूका अनुसार सभापति रवि लामिछाने बुधबारको बैठकमै केही पदाधिकारी र केन्द्रीय सदस्य मनोनयन गर्ने तयारीमा थिए, तर वरिष्ठ नेता शाहका तर्फबाट एउटा पनि नाम नआएपछि आफ्नो तर्फबाट मनोनयन गर्ने तयारीबाट रवि लामिछाने पछाडि हटेका हुन्। आगामी सातासम्म शाहका तर्फबाट पदाधिकारी र केन्द्रीय सदस्यको नाम आउने अपेक्षा सभापति रवि लामिछानेले गरेको नेताहरूले बताएका छन्। एक नेताका अनुसार बुधबारको बैठकमा सभापति रवि लामिछानेले आगामी बैठकबाट प्रवक्ता र कोषाध्यक्ष तथा केन्द्रीय सदस्य मनोनयन गर्ने बताएका थिए। रासोपाले केन्द्रीय सचिवालय गठन गरेको छ। सचिवालयमा पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय सडिम वाग्ले र सविता गौतम, महामन्त्री विपिन कुमार आचार्य तथा सहमहामन्त्री द्वय असीम शाह, हरि ढकाल र निशा डाङ्गी रहने निर्णय भएको छ। बुधबारको केन्द्रीय समिति बैठकमा पार्टीको पहिलो महाधिवेशनको समीक्षा पनि भएको छ। महाधिवेशनमा केन्द्रीय सदस्य र पदाधिकारीको निर्वाचन गर्दा नो भोटको प्रावधान नराखिएको, शीर्ष नेताहरूलाई जिताउने रणनीति बनाइएको, स्केलेटर नराखिएको टिप्पणी नेताहरूले गरेका थिए। त्यस्तै सुदूरपश्चिम र कर्णाली तथा पूर्वका आदिवासी जनजातिलाई केन्द्रीय सदस्य समिति र पदाधिकारीमा ल्याउन पहल नपुगेको, महाधिवेशनको व्यवस्थापन अस्तव्यस्त बनेको, निर्वाचनमा गुटबन्दी गरिएको लगायतका विषयहरू व्यापक उठेका थिए। रासोपाले विभागको नेतृत्व गर्न इच्छुक केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्यहरूबाट आफूले नेतृत्व गर्न चाहेको विभागको स्पष्ट लक्ष्य र रूपरेखा सहितको 6 महिने कार्ययोजना माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने हो भने सुनसरीमा गोली चल्दा अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिने र थुनामा बस्नुपर्छ कि पर्दैन भनेर प्रश्न गरेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै नेकपा एमाले संसदीय दलका उपनेता पद्मा कुमारी अर्यालले साउन 10 गते गोली चलेको घटनासँग जोड्दै यस्तो बताएका हुन्। साथै उनले सुनसरी घटना राज्यको असफलता भएको टिप्पणी समेत गरेका छन्। दङ्गा नियन्त्रण दमनले होइन, संवाद र विश्वासबाट हुनुपर्छ। अर्यालले भनेका छन्, शान्ति सुरक्षा कायम गर्न राज्य असफल भइसकेको छ। उनले संवाद र विश्वासको सट्टा राज्य आफूले त्रास सिर्जना गरेको भन्दै आवेग उत्तेजना होइन, संयमता अपनाएर शान्ति र सद्भावमा जुट्न आग्रह गरेका छन्। काठमाडौँमा गोली चल्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्रीले राजीनामा दिनुपर्ने र थुनामा बस्नुपर्ने, तर अहिले सुनसरीमा गोली चल्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले थुनामा बस्नुपर्छ कि पर्दैन, यो हाम्रो प्रश्न हो। अर्यालले भनिन्, यसमा नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन। उनले मुलुकमा सङ्कट पर्दा प्रधानमन्त्री र सरकार कहाँ छ भन्ने प्रश्न गर्दै सङ्कटका बेला जनतासँग सरकारले संवाद गर्नुपर्ने बताएका छन्। उनले सरकारसँग सहकार्य र हातेमालो गर्दै सद्भाव कायम गराउन एमाले तयार रहेको भन्दै विगतमा यो भन्दा ठूला घटना टिकापुर, गौर हत्याकाण्ड, वीरगञ्ज लगायतका ठाउँमा ठूला घटना हुँदा एउटै सूत्रले एकताबद्ध गर्न सकेको स्मरण गराएका छन्। यसमा भलिन बाले सरकार पूर्ण रूपमा चुकेको उनको भनाइ छ। नेकपा एमाले शान्ति सुरक्षा कायम गर्न नसकेको सरकारलाई अब सरकारमा बसिरहनु औचित्य नभएको बताइन्। एमाले सुनसरीको देवानगञ्ज गोलीकाण्ड र त्यसबाट उत्पन्न तनावप्रति सरकारको भूमिकामा प्रश्न उठाएको हो। सबै सरकारवाला धार्मिक अभियन्ता लगायतलाई धैर्य गर्न उत्तेजना, आवेग र प्रतिशोध नसाध्न आग्रह गर्दै अर्यालले संयमता र शान्तिमा जुट्न आह्वान समेत गरेका छन्। प्रहरीको गोली लागेर मृत्यु भएको विषयमा उनले भने, काठमाडौँमा गोली चल्दा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री गृहमन्त्री थुनामा बस्नुपर्ने, तर आफूहरूको पालामा प्रहरीको गोली लागेर मान्छे मर्दा चुइक्क बोल्न नसक्ने यो कस्तो खालको विडम्बना भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। साथै यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुनसरीको कप्तानगञ्जमा भएको हिंसात्मक घटनालाई लिएर सरकारको कडा आलोचना गरेको छ। प्रतिनिधि सभाको आज बिहिबारको बैठकमा विशेष समय लिएर बोल्दै काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले उक्त घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने माग गरिन्। सम्बोधनका क्रममा प्रमुख सचेतक थापाले कप्तानगञ्जमा भएको घटनामा ओमप्रकाश गुप्ताको मृत्यु भएको र दर्जनौं नागरिक घाइते भएको विषयमा सदनको ध्यान आकर्षण गराइन्। उनले शान्ति सुरक्षा कायम गर्न सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाएका छन्। यत्रो ठूलो घटना हुँदा एकजना नागरिकको ज्यान जाँदा र दर्जनौं घाइते हुँदा पनि सरकार लाचार बनेको छ। यो घटनाको जवाब सरकारले दिनुपर्छ र यसको पूर्ण जिम्मेवारी लिनुपर्छ। सरकारको नेतृत्व र कार्यशैलीप्रति प्रश्न उठाउँदै उनले प्रधानमन्त्री र गृहमन्त्रीको मौनतामाथि कडा टिप्पणी गरिन्। यति गम्भीर विषयमा प्रधानमन्त्री मौन हुनुहुन्छ, कुरा कुरामा आँसु झार्ने गृहमन्त्री पनि आज मौन बस्नु आश्चर्यजनक छ। नेतृत्व भनेको केवल प्रशासन चलाउनका लागि मात्र होइन, नागरिकको जीवधनको रक्षाका लागि पनि हो। प्रमुख सचेतक वासना थापाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन र पीडित परिवारलाई उचित क्षतिपूर्ति राहत उपलब्ध गराउन उनले माग समेत गरेका छन्। त्यसैगरी यता भने चरम संस्कृति पार्टीका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सांसद आर्यन राईले देशमा सङ्कट हुने अवस्थामा सरकार बेखबर भएको बताएका छन्। आज बिहिबार साउन 14 गते प्रतिनिधि सभा बैठकमा उनले देशमा हिंसा हुने अवस्थामा सरकार अन्ध्यारो कोठामा बस्न नहुने धारणा व्यक्त गरे। सरकार बेखबर छ, सरकार कहाँ छ? सायद यो लाइभ हेरिरहनु भएको छ भने हात हल्लाएर सोध्न चाहन्छु भने सरकार तपाईँ अब निस्कनुपर्छ। तपाईँ प्रधानमन्त्रीभित्र अन्धकारमा बसेर दूरबीन लगाएर देश ठिक छ भन्न पाउनुहुन्न। सांसद आर्यन राईले सरकार बेखबर भएमा अरू मूर्ख हुने नहुने उनले टिप्पणी गरेका छन्। हामी संयमित हुनुपर्दछ। मिडियाकर्मीले चलाउने कलम, खिच्ने क्यामेरा स्थायी सरकार हो। उनले भ्रामक लेख, भिडियो नफैलाउन आग्रह गरेका छन्। प्रधानमन्त्री गृहमन्त्री संसद बैठकमा उपस्थित नभएकोमा उनले आपत्ति समेत जनाएका छन्। यदि सरकार चलाउने हिम्मत छैन भने हात धोए हुन्छ। अरू पनि धेरै सक्षम नेताहरू हुनुहुन्छ जसले सरकार चलाउन सक्छ। त्यसकारणले बालेन शाहले मार्ग प्रशस्त गर्न आर्यन राईले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका ट्रान्सफर्म, विद्युत मिटर खरिद तथा विद्युतका तार भूमिगत गर्ने परियोजनामाथि औपचारिक छानबिन सुरु भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बुधबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले सञ्चालक शम्भु केसीको संयोजकमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने।
निर्णय गरेको हो। समितिमा प्राविधिक, कानुनी तथा सार्वजनिक खरिद क्षेत्रका विज्ञ रहनेछन् भने उपकार्यकारी निर्देशक सदस्य सचिव रहनेछन्। समितिलाई प्रतिवेदन बुझाउन 2 महिनाको समय सीमा तोकिएको छ। प्राधिकरणका अनुसार ट्रान्सफर्मर र विद्युत मिटर खरिद साथै एसियाली विकास बैंक ADB को सहयोगमा सञ्चालित विद्युतका तार भूमिगत गर्ने परियोजना सम्बन्धी विषयमा पनि प्राप्त उजुरी र उठेका प्रश्नहरूको अध्ययन गर्न समिति गठन गरिएको छ। यसअघि ऊर्जा मन्त्री श्रेष्ठले बारम्बार ट्रिपिङ हुने क्षेत्रमा जडान गरिएका ट्रान्सफर्मरको गुणस्तर परीक्षण भइराखेको बताएका थिए। प्राधिकरणमा ट्रान्सफर्मर र विद्युत मिटर खरिद सम्बन्धी पछिल्ला 2 महिनामा 668 वटा उजुरी दर्ता भएको जनाइएको छ। छानबिन समितिले खरिद प्रक्रिया, सामग्रीको गुणस्तर र परियोजना कार्यान्वयनको अध्ययन गरी 2 महिनाभित्र आफ्नो प्रतिवेदन तयारी थाल्नेछ। ऊर्जा मन्त्री श्रेष्ठले कुलमान घिसिङमाथि छानबिन समिति बनाएर अब अगाडि बढ्ने भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आर्थिक सुधारको ठूलो नारा दिएर बाली सरकारको अर्थमन्त्री बनेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले यति बेला आफ्नै कर नीतिका कारण चौतर्फी घेराबन्दीमा परेका छन्। शिक्षा र स्वास्थ्य जस्ता जनताका आधारभूत आवश्यकताका सेवामा समेत समता कर लगाएर तीव्र आलोचना खेपेपछि अन्तत प्रधानमन्त्री बालेन शाह बालेनको प्रत्यक्ष सक्रियता र हस्तक्षेपमा उक्त कर हटाउन सरकार बाध्य भयो। तर विवाद यतिमा मात्रै रोकिएन। विद्युतमा लगाइएको कर, उद्योगका कच्चा पदार्थ र तयारी वस्तुमाथि थोपरिएको करका कारण उपभोक्ता एवं उद्योगी व्यवसायीहरू असन्तुष्ट बनेका छन्। पूर्व ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ, प्रमुख प्रतिपक्षी दल नेता गगन कुमार थापा लगायतले पनि विद्युतमा लगाइएको 5% भ्याट खारेज गर्न वा सुधार गर्न माग गर्दै आएका छन्। यही चौतर्फी दबावका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सिंहदरबारमा उद्योगी व्यवसायीहरूसँग गम्भीर छलफल गर्दै कच्चा पदार्थ र आयात महसुलको करमा व्यापक सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जलविद्युत उत्पादन क्षमता बढाउने नीति लिएर सस्तोमा विद्युत उपलब्ध गराउँदै पेट्रोलियम निर्भरता कम गर्नुपर्ने माग उठिरहेका बेला 50 युनिटभन्दा बढी उद्योग उपभोगमा कर लगाएपछि अर्थमन्त्री थप दबावमा परेका छन्। यति मात्रै होइन, उद्योगी व्यवसायीहरूले कच्चा पदार्थ भन्दा तयारी वस्तुमा वा कम अस्वाभाविक कर दर कायम रहँदा स्वदेशी उद्योगहरू धराशायी हुने अवस्था आएको भन्दै उक्त कर नीति सुधार्न अर्थमन्त्रीसँगै गुहार मागेका छन्। स्वदेशी उत्पादनले आयातित वस्तुमा प्रतिस्पर्धा गर्न नसक्ने स्थिति बनेपछि नेपाल उद्योग वाणिज्य महासंघ सहितका प्रतिनिधिहरू अर्थ मन्त्रालय पुगेका हुन्। मंगलबार मन्त्रालयमा राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर र अर्थ सचिव सहितको उपस्थितिमा भएको छलफलमा उद्योगीहरूले working capital guideline, bank loan र कच्चा पदार्थको करबारे गुनासो राखेका थिए। छलफलपछि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चन्द्र ढकालले अर्थमन्त्री स्वर्णिम वाग्लेले कर र कानुनका अवरोध सुधार्ने प्रतिबद्धता जनाएको जानकारी दिए। ढकालका अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेले मन्त्री परिषद बैठकबाट तथा मन्त्रालयगत रूपमा निर्णय गरेर उक्त करमा सुधार गर्ने बताए। अर्थमन्त्रीले निजी क्षेत्र मैत्री नीति निर्माण र कार्यान्वयन सरकारको प्राथमिकतामा रहेको बताए पनि ढुक्क हुने अवस्था भने नबनेको व्यवसायीहरूको गुनासो छ। यसै वर्ष अर्थतन्त्रसँग सम्बन्धित 42 वटा ऐन संशोधन वा खारेज गर्ने प्रक्रिया अगाडि बढेको अर्थमन्त्री वाग्लेले बताएका छन्। उनले आयातमा आधारित उपभोगमुखी अर्थतन्त्रलाई बदलेर स्वदेशी उत्पादन मार्फत निर्यात बढाउने नेतृत्व अब निजी क्षेत्रले लिनुपर्ने बताए। उद्योगको नाफा, सम्पत्तिको सुरक्षा र लगानीको प्रतिफल सुनिश्चित गर्न सरकार तयार रहेको अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइ थियो। प्रधानमन्त्री बालेन शाहले पनि केही दिन अगाडि निजी क्षेत्रका प्रतिनिधिहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स तथा विभिन्न विषयगत उद्योगी व्यवसायी सिंहदरबारमा श्रृङ्खलाबद्ध रूपमा छलफल गरी देशको वर्तमान आर्थिक अवस्था, लगानीको वातावरण र नीतिगत सुधारका विषयमा गहन छलफल गरेका थिए। यद्यपि उद्योगी व्यवसायी र पुँजी बजारका लगानीकर्ताको मनोबल बढ्ने भने बढ्न सकेको छैन। निजी क्षेत्रको खस्किएको मनोबल उच्च बनाउन, लगानी मैत्री वातावरण सिर्जना गर्न र संवादलाई निरन्तरता दिन एक स्थायी संयन्त्र बनाउने सोच रहेको प्रतिबद्धता समेत प्रधानमन्त्री बालेन शाहले जनाएका छन्। विशेष गरी बालेन स्वर्णिम वाग्ले बीचको नीतिगत बेमेलका कारण पनि सरकारले दोहोरो चरित्र देखाइरहेको जानकारहरूले बताउन थालेका छन्। प्रधानमन्त्री बालेन शाहले करिब 2 साता निजी क्षेत्रका प्राय सबै उद्योगीहरूसँग सँगमा छलफल गरे। असार 24 गतेदेखि दिन बिराएर वा दिन जसो दैनिक जसो उनले निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गरेका थिए। तर केही दिन यता प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्रसँगको भेटघाटमा केही ब्रेक लगाएका छन्। प्रधानमन्त्री बालेन शाहले असार 24 देखि साउन 8 गतेसम्म शुक्रबारसम्म 8 भन्दा बढी क्षेत्रका लगानी उद्योगी व्यवसायीहरूसँग छलफल गरे। त्यसयता व्यवसायीहरूसँग थप छलफल भएको सूचना भने अहिलेसम्म आएको छैन। प्रधानमन्त्री बालेन शाहले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र लगानी तथा लगानी विस्तार र उद्योग व्यवसायमा निजी क्षेत्रले भोगेका समस्या समाधान गर्ने गरी छलफललाई तीव्रता दिएका थिए। तर प्रधानमन्त्रीले निजी क्षेत्रसँगका कुनै पनि छलफलमा सरकारवाला अर्थ र उद्योग मन्त्रीलाई सहभागी गराएनन्। अर्थमन्त्री स्वर्णिम मालीलाई सहभागी नगराएको विषयमा विभिन्न टिक्का टिप्पणी समेत भएका थिए। तर ती टिक्का टिप्पणीका सम्बन्धमा प्रधानमन्त्रीको सचिवालयले अर्थमन्त्रीसँगै परामर्शका आधारमा निजी क्षेत्रसँग छलफल गरिएको स्पष्ट पारेको थियो। सचिवालयका अनुसार प्रधानमन्त्रीले मुलुकको अर्थतन्त्र सुधार गर्न र निजी क्षेत्रका समस्याबारे जानकारी लिने उद्देश्यले छलफल गरेको दावी गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपति सी जिनपिङसँग भेट भने सुनिश्चित